ललितपुर जिल्लामा लागु औषध प्रयोगकर्ताहरू चाहिँ बढ्दो अवस्थामा रहेको पाइएको छ। गत आर्थिक वर्षमा हामी यो जिल्ला प्रहरी परिसर ललितपुरबाट 116वटा मुद्दा दर्ता भई 203 जना चाहिँ पक्राउ परी कारबाही भएको थियो भने अब त्योभन्दा अघिल्लो वर्ष चाहिँ 54वटा मात्र मुद्दा दर्ता भएको थियो। यो हिसाबले हेर्दा पनि अलिकति लागु औषधको प्रयोगकर्ताहरू बढेको तथ्याङ्कबाट देखिन्छ। र अहिले विशेष गरी पछिल्लो समयमा टिन-एजर्सहरू चाहिँ लागु औषधको दुर्व्यसनमा फसेको आपराधिक अभिलेखबाट पनि भेट्न सकिन्छ। जस्तै गरी अब लागु औषध प्रयोगकर्ताहरूले गाँजा, हेरोइन, डाइजापाम, नुर्फिन लगायतका चाहिँ अब लागु औषधहरू, प्रतिबन्धित लागु औषधहरू पनि प्रयोग गरेको अवस्थाहरू देखिन्छ। यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ लागु औषध प्रयोगकर्ताकै कारणले नै गर्दाखेरि पनि विभिन्न किसिमका चाहिँ जघन्य अपराधहरू जस्तै हत्या, हिंसा, जबरजस्ती करणीका कुराहरू, त्यस्तै गरी रोड ट्राफिक एक्सिडेन्टका घटनाहरू पनि बढिरहेको अवस्थाहरू देखिन्छ भने अरू सामाजिक र घरेलु अपराध पनि लागु औषधकै कारणले गर्दा बढेको देखिन्छ। यी सबै कुराहरूलाई हामीले हेऱ्यौँ भने लागु औषध प्रयोगकर्ताको कारणले गर्दा या लागु औषधको प्रयोगको कारणले गर्दा विभिन्न किसिमका अपराध हुनलाई चाहिँ सघाउ पुगिरहेको अवस्थाहरू देख्न सकिन्छ। र विशेष गरी अब साथीभाइको सङ्गत, बेरोजगार, त्यस्तै गरी अलिकति पारिवारिक भूमिकामा देखिएको कमी, कानुनी ज्ञानको अभाव र विभिन्न किसिमका चाहिँ संस्कृतिहरूको नक्कल गर्ने परिपाटीले पनि मान्छेमा चाहिँ यो लागु औषध प्रयोग गर्नको लागि चाहिँ प्रेरित गरिरहेको जस्तो हामीले पाएका छौँ। र विद्यालयमा होस् या परिवारमा होस्, एउटा विद्यालयमा जाँदा शिक्षकले पनि आफ्ना विद्यार्थीहरूलाई निगरानी गर्नुपर्ने, परिवारमा हुँदाखेरि आफ्नो अभिभावकहरूले पनि आफ्ना चाहिँ बालबच्चाहरूले चाहिँ कस्तो किसिमको चाहिँ दैनिकी निर्वाह गरिरहेछन्, जीवनयापन कसरी चाहिँ गरिरहेछन् भन्ने कुरालाई पनि बुझ्नुपर्छ। यी सबै कुराहरूलाई चाहिँ नबुझेको अवस्थामा पनि बालबच्चाहरूले चाहिँ यसमा चाहिँ अझ उत्प्रेरित हुने अवस्थाहरू पाएको छ। त्यस्तै गरी हामीले जिल्ला प्रहरी परिसर ललितपुरले पनि लागु औषधको जोखिममा परेका समूहको पहिचान गरी त्यस्ता लक्षित समूहमा चाहिँ विभिन्न किसिमका चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेको अवस्था छ। विशेष गरी अघि पनि मैले भने विद्यालयमा चाहिँ टिन-एजर्सहरू एउटा युवाहरू चाहिँ त्यसरी लागु औषधमा फसेको कारणले गर्दा हामीले विद्यालय लक्षित कार्यक्रमहरू गरेका छौँ, सामुदायिक लक्षित कार्यक्रमहरू गरेका छौँ। सामुदायिक प्रहरी मार्फत हामीले अवेरनेसका कार्यक्रमहरू, पर्चा पम्पलेट वितरण लगायतका चाहिँ विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू गरी पनि रहेका छौँ। तर यी सबै कुराहरूले हामीले गरिरहँदा पनि समाजमा लागु औषधको प्रयोगकर्ताहरू अझ बढिरहेको अवस्था पाइएकोले गर्दा भोलि चाहिँ एउटा चाहिँ समाजमा विकराल अवस्था नआओस् भन्नको लागि आजदेखि नै हामीहरूले चाहिँ चनाखो भएर लाग्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ स्थानीय निकाय, त्यस्तै गरी अब राज्यका अन्य निकायहरू, त्यस्तै गरी अब परिवारका अभिभावकहरू, विद्यालयका शिक्षकहरू र हरेक नागरिक समुदाय पनि एउटा चाहिँ लागु औषध दुर्व्यसनको विरुद्ध चाहिँ सचेत भएर लाग्न सक्यो भने र सबैले सबैलाई चाहिँ निगरानी गर्ने र आफूले पनि आफ्ना टोल छिमेकमा त्यस्ता किसिमका चाहिँ कुलतमा फसेका व्यक्तिहरू या युवाहरूलाई देखियो भने तुरुन्त चाहिँ प्रहरीलाई जानकारी गराएर कानुनी दायरामा ल्याएर कारबाही गर्न सक्ने वातावरणको विकास भयो भने पनि समाजमा चाहिँ शान्ति सुरक्षा अमन चयन कायम राख्न सजिलो हुन्छ र यस्ता किसिमका चाहिँ दुर्व्यसनहरूलाई मुक्त गराएर चाहिँ शान्त समाज निर्माण गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
ललितपुरमा चाहिँ सबभन्दा बेसी चाहिँ कुन लागु औषध चाहिँ प्रयोगहरू बेसी प्रयोगकर्ताहरू भेटिएका छन्?
अब हामीले चाहिँ यहाँ ललितपुरलाई हेर्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ इन्जेक्सनहरू युज गर्ने परिपाटी चाहिँ बढी देखेको छ। जस्तो अघि पनि मैले भने नुर्फिन, फेनार्गन, नाइट्राभेट ट्याब्लेटहरू युज गर्ने छ भने त्यस्तै गरी विभिन्न किसिमका चाहिँ इन्जेक्सनहरू युज गरेर एकले अर्कालाई चाहिँ त्यो इन्जेक्सनहरू साटासाट गर्ने परिपाटी पनि पाइएको छ। यसले एउटाको इन्जेक्सन अर्कोले प्रयोग गर्दा झन् ठुलो जोखिम पनि निम्त्याउन सक्छ र यदाकदा अलिकति अब गाँजा सेवन पनि पाइएको छ। त्यस्तै गरी अब हेरोइनको प्रयोग भएको पनि देखिएको छ। हाम्रो अभिलेखमा कारबाहीकै सङ्ख्यामा हेर्दा पनि त्यो देखिन्छ। भनेपछि विभिन्न किसिमका चाहिँ लागु औषधहरू चाहिँ प्रयोग गरेको पाइएको छ। र विशेष गरी अहिले पछिल्लो समय जुन स्थानीय मेडिकल पसलहरू छ, मेडिकल पसलहरूमा पनि एउटा प्रतिबन्धित औषधिहरूलाई चाहिँ डाक्टरको प्रेस्क्रिप्सन बिना नै दिने, एउटा चाहिँ बिक्री वितरण गर्ने परिपाटीले पनि यस्ता किसिमका चाहिँ लागु औषध प्रयोगकर्ताहरूले चाहिँ लागु औषधसँग सम्बन्धित औषधिहरूलाई चाहिँ गलत तरिकाले प्रयोग गर्दाखेरि विभिन्न किसिमका घटनाहरू पनि घटेको देख्न सकिन्छ। र युवा पिँढीहरू यही लागु औषधकै कारणले गर्दा दुर्घटनामा परेका छन्। आफ्नो चाहिँ अब एउटा चाहिँ युवा अवस्थामा चाहिँ आफ्नो चाहिँ ज्यानलाई चाहिँ भनौँ न एउटा शारीरिक आफ्नो चाहिँ अब एउटा मृत्युको मुखमा पनि पुग्न बाध्य भएका अवस्थाहरू पनि देखिएको छ।
अब यसलाई यो घटनाहरूमा जुन लागु औषध प्रयोगकर्ताहरू प्रयोग गर्ने हुन्छन्, यसमा चाहिँ परिवारको जिम्मेवारी चाहिँ कतिको रहन्छ, के छ परिवारको हात चाहिँ कतिको रहन्छ यस्तोमा?
अब सबैभन्दा ठुलो जिम्मेवारी भनेकै परिवारको नै हो, किनभने अब हामीले भन्छौँ नि त पहिलो पाठशाला भनेको परिवार नै हो। यदि परिवारमा चाहिँ आफ्ना बालबच्चाहरूलाई चाहिँ निगरानी गर्ने परिपाटी भयो, आफ्ना बालबच्चाहरूको चाहिँ दिनचर्यालाई चाहिँ अलिकति अनुसन्धान गर्ने, मतलब एउटा मोनिटरिङ गर्ने चाहिँ प्रणालीको विकास भयो भने निश्चय पनि अभिभावकहरूसँग चाहिँ आफ्ना बालबच्चाहरू डराउने अवस्थाहरू हुन्छ। तर अहिले अब आफ्नो बच्चाले के गरिरहेको छ, कुन कुन किसिमको सङ्गतमा चाहिँ आफ्ना बच्चाहरू लागिरहेको छ, कुन कुलतमा फसिरहेको छ, विद्यालयमा गएर पढ्छ कि पढ्दैन, विद्यालयमा उसको चाहिँ विद्यालयको रेकर्डहरू कस्तो छ, इम्प्रुभमेन्ट कस्तो छ, त्यो पनि अलिकति अभिभावकले कति ठाउँमा चाहिँ नहेरेको अवस्थाहरू देखिन्छ। त्यसरी स्वतन्त्र रूपमा चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ छोडिदिँदाखेरि पनि बालबालिकाहरू एउटा चाहिँ कुलतमा परेर चाहिँ एउटा कुलत भनौँ या विभिन्न किसिमका चाहिँ सङ्गतमा परेर गलत बाटोमा पनि जान सक्ने स्थिति रहन्छ। त्यसले गर्दा सबैभन्दा ठुलो भूमिका भनेको परिवारकै हो। परिवारले आफ्ना बालबच्चालाई चाहिँ विशेष निगरानी गर्नुपर्ने चाहिँ देखिन्छ।
जो कुलतमा फसिसकेका छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, उहाँका अभिभावकहरू अथवा उहाँ स्वयंलाई नै के गर्दा राम्रो भनेर तपाईँले चाहिँ सजेस्ट गर्नुहुन्छ?
अब जो मान्छे कुलतमा फसेको छ उसलाई चाहिँ समयमा नै उपचार चाहिँ गर्नुपर्छ। उपचार गर्यो भने निश्चय पनि अब यो चाहिँ मान्छे यो कुलतबाट चाहिँ मुक्त हुन सक्छ। हामीले विभिन्न किसिमका चाहिँ पुनर्स्थापन केन्द्रमा गएर हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ दुर्व्यसनीहरू, लागु औषधको कुलतमा फसेका दुर्व्यसनीहरू अधिकांश हामीले देख्न सक्छौँ र उनीहरूको पनि दिनचर्याहरू बिस्तार बिस्तार सुध्रिँदै गएको छ। एउटा चाहिँ मनोपरामर्शबाट हुन्छ कि एउटा चाहिँ औषधि उपचारबाट हुन्छ कि विभिन्न किसिमका चाहिँ गतिविधिहरूले चाहिँ उनीहरूलाई चाहिँ सुधार्न सक्यो भने निश्चय पनि त्यो मान्छे भोलिको दिनमा चाहिँ राम्रो बनेर चाहिँ आउन सक्छ। तर हामीले चाहिँ लापरवाही गऱ्यौँ, उसलाई चाहिँ वास्ता गरेनौँ र ऊ चाहिँ झन् दिन प्रतिदिन चाहिँ कुलतमा फस्दै जाने परिपाटी देख्यो भने भोलि चाहिँ रिकभर हुन पनि गाह्रो अवस्था हुन्छ। त्यसले गर्दा यदि यस्तो किसिमको आफ्ना चाहिँ भनौँ न एउटा बालबच्चाहरू चाहिँ त्यस्तो किसिमको कुलतमा लागेको पाइएको छ भने समयमै अभिभावकहरूले चाहिँ उपचारको व्यवस्था चाहिँ गर्नुपर्छ। उपचार गर्न सक्यो भने निश्चय पनि यो कुलतबाट चाहिँ मुक्त हुन सक्छ।